नेपालमै पहिलो फाइबर सिमेन्ट बोर्ड उद्योग सञ्चालनमा, 1.5 अर्ब लगानीमा उत्पादन सुरु। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय गुणस्तरको फाइबर सिमेन्ट बोर्ड उत्पादन गर्ने उद्योग सञ्चालनमा आएको छ। आइएमई ग्रुपको करिब 1.5 अर्ब रुपैयाँ लगानीमा स्थापना गरिएको एभरेस्ट फाइबर सिमेन्ट बोर्ड प्राली आजदेखि उत्पादनमा आएको हो। रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका 6 मा अवस्थित यो उद्योगको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले काठमाडौँमा आयोजित एक समारोहमा गर्नुभयो। उद्घाटन समारोहमा मन्त्री भण्डारीले स्वदेशमै यस्तो अत्याधुनिक, वातावरण मैत्री र पूर्ण रूपमा अटोमेटेड प्रविधिमा आधारित उद्योगको स्थापना हुनु नेपालका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले आयात प्रतिस्थापन र निर्माण क्षेत्रको दिगो विकासमा यस उद्योगले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। सो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले यो उद्योगले स्वदेशी सिप, स्रोत र सम्भावना मार्फत नेपालमै अन्तर्राष्ट्रिय स्तरको उत्पादन सम्भव भएको स्पष्ट सन्देश दिएको छ। उद्योगको उत्पादन क्षमता उल्लेखनीय छ। यस उद्योगले दैनिक 75,000 square feet cement fibre board उत्पादन गर्न सक्छ। उत्पादित बोर्डहरू 4 फिट लम्बाइ, 8 फिट चौडाइ र 4 एमएमदेखि 30 एमएम मोटाइसम्म उपलब्ध छन्। ती लचकदार, अग्नि प्रतिरोधी, घामपानीले असर नगर्ने, वातावरण मैत्री र अत्यन्तै टिकाउ छन्। यी बोर्डहरूको प्रयोग भवनको बाहिरी भाग, partition, false ceiling, modular kitchen, eco panel लगायत विविध संरचनामा हुन्छ। अझ इँटा र प्लास्टरको विकल्पमा पूर्ण संरचना निर्माण गर्न समेत सकिने भएकाले यसको माग अन्तर्राष्ट्रिय बजारसम्म फैलँदै गएको छ। उद्योगले प्राकृतिक प्रकोप, भूकम्प, बाढी, पहिरोका बेला छिटो निर्माण गर्न सकिने आपतकालीन संरचनाका लागि पनि उपयोगी उत्पाद दिन सक्नेछ। प्लास्टर वा रङको झन्झट नहुने भएकाले समय र लागतमा उल्लेखनीय बचत हुने बताइएको छ। रोजगारी प्रवर्धनका दृष्टिले पनि उद्योगले उल्लेखनीय योगदान दिएको छ। हाल 200 भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीमा संलग्न छन्, जसमध्ये 98% भन्दा बढी स्थानीय र 40% भन्दा बढी महिला कामदार छन्। उनीहरू प्रोसेसिङदेखि प्याकिङसम्मका सबै चरणमा संलग्न छन्। एभरेस्ट फाइबर सिमेन्ट बोर्ड प्रालीको लक्ष्य वातावरणमैत्री, गुणस्तरीय र प्रतिस्पर्धी उत्पादन मार्फत निर्माण क्षेत्रमा दीर्घकालीन योगदान पुर्याउने रहेको छ।